गौशाला 26लाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको कानुनी टोलीमा वरिष्ठ अधिवक्ता राम बिडारी जोडिएका छन्। जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध लामिछानेले पुनरावेदनका लागि उच्च अदालतमा दायर गरेको रिट आगामी 1 गतेलाई पेशी तोकिएको छ। उच्च अदालतले समेत अग्राधिकार प्रदान गरेको उक्त मुद्दामा उनको पक्षमा बहस गर्न बिडारी पनि थपिएका छन्। सन्दीपको पक्षमा वकालत गर्न आधा दर्जन जति कानुन व्यवसायीको टिम छ, जसमा पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, वरिष्ठ अधिवक्ता शम्भु थापा, वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा, वरिष्ठ अधिवक्ता सविता भण्डारी लगायत रहेका छन्। यो टोलीलाई अधिवक्ता सरोज कृष्ण घिमिरेले संयोजन गरिरहेका छन्। देवानी तथा फौजदारी कानुनका विज्ञ बिडारी पनि थपिएपछि सन्दीपको कानुनी टिम बलियो बनेको छ। एक दशकपछि टी20 विश्वकपमा सहभागिता जनाउँदै गर्दा सन्दीपले उच्च अदालतमा सुनाइ कुरेर बसेका छन्। उनले अभियोगबाट सफाई पाए विश्वकपमा सहभागी हुने झिनो सम्भावना कायमै रहेको छ। दर्शकबिन, साथै क्रिकेटर सन्दीप लामिछानेको पक्षमा सर्वोच्च अदालत अगाडि नाराबाजी गरेको आरोपमा प्रहरीले निकोलस भुसाललाई पक्राउ गरेको छ। आइतबार साँझ सन्दीपको मुद्दाको फैसला तत्काल गर्नुपर्ने गर्दै नाराबाजी गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। भुसालले सन्दीपलाई न्याय दिनुपर्ने भन्दै दबावमूलक कार्यहरू गर्दै आएका छन्। केही दिनअघि उनीसहित केही युवाहरूले कलङ्कीमा र्याली निकालेका थिए। भुसाल अहिले पनि प्रहरीको हिरासतमै रहेका छन्। दर्शकबिन, यति बेला सन्दीप लामिछाने अलि खुसी देखिएका छन्। उनले केही दिन पहिले मात्र सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै आक्रोश व्यक्त गरेका थिए। सन्दीप लामिछानेले आफ्नो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध प्रमाणित गर्न चुनौती दिँदै यदि प्रमाणित भए आफूलाई 8 वर्ष जेल सजाय नभएर फाँसी चढाउन चुनौती दिएका थिए। उनले सामाजिक सञ्जालमा लेख्दै कथित अभियन्ताहरूमाथि आक्रोश समेत पोखेका थिए। लामिछानेले भनेका छन्, कथित अभियन्ताहरूलाई मेरो खुल्ला चुनौती हो। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको होस्, तथ्य र प्रमाण साबित गर्नुहोस्। म दोषी देखिन्छु भने फाँसीमा चढायोस्, मलाई 8 वर्षले जेल पुग्दैन। आफू यस घटनाको निर्दोष पात्र रहेको उनले बताएका छन्। लामिछानेले यो घटना घटाइएको र वास्तविक अनुहार एक दिन निस्किने बताएका छन्। उनले आफूलाई यो घटना कसले कसरी घटाइएको भन्ने राम्रोसँग थाहा भएको बताए। आफू त फसे पनि बोलेकै भरमा अरू कोही नफसुन् भन्दै उनको अपेक्षा रहेको छ। दर्शकबिन, अन्तत पछिल्लो समयमा यस्तो खुलासा भएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।